नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा स्पेन भ्रमणका उपलब्धिबारे संसदलाई जानकारी, विकास साझेदारीका प्राथमिकता मुखरहित भएको उल्लेख। उपभोक्ता अदालतको निर्णय विरुद्ध देशभरका चिकित्सक आन्दोलित। अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द हुँदा बिरामीहरूको बिचल्ली। संसदीय सुनवाई समितिबाट अनुमोदन भएसँगै सर्वोच्च अदालतको न्यायाधीशमा 3 जना नियुक्त, 1 जना न्याय परिषद सदस्यको नाम पनि समितिबाट अनुमोदन। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा सर्वसाधारणसँग मनाए जन्मदिन। अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको प्रतिक्रिया। र वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरूलाई बिना धितो ऋण उपलब्ध गराउने विषयमा छलफल। खाडी जानेलाई 2 र युरोप जानेलाई 5 लाख ऋण दिने प्रावधान राखिने।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ संसदमा प्रधानमन्त्री ओलीको सम्बोधन सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको सेभियामा सम्पन्न संयुक्त राष्ट्र संघको विकासका लागि वित्त विषयक चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको सहभागिता र उपलब्धिबारे संसदलाई जानकारी गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर प्रधानमन्त्री ओलीले उक्त सम्मेलनले आर्थिक कूटनीतिका लागि विश्व स्तरमा नयाँ साझेदारी वृद्धि गर्दै दिगो विकास लक्ष्य पूर्तिमा थप गति दिन योगदान दिएको बताए। प्रधानमन्त्री ओलीले उक्त सम्मेलन पूर्व यही असार 14 गते प्रतिनिधि सभाको बैठकमा सम्मेलन र भ्रमणका कार्यसूचीबारे जानकारी गराएका थिए। सम्मेलनका लागि प्रधानमन्त्री ओलीले यही असार 14 गते त्यसतर्फ प्रस्थान गरी असार 20 गते स्वदेश फर्किएका थिए। सम्मेलनमा प्रधानमन्त्री ओलीले अति कम विकसित मुलुकका तर्फबाट अगुवाई गर्दै सम्बोधनका क्रममा यी मुलुकको न्यायपूर्ण एवं आर्थिक सामाजिक विकासका पक्षमा वकालत गरेको जानकारी गराए। सेभिया प्रतिबद्धताको कार्यान्वयनबाट ती मुलुकले आफ्नो स्तरोन्नतिका लागि विश्वस्तरको साथ र सहयोग प्राप्त हुने अपेक्षा गर्दै प्रधानमन्त्री ओलीले नेपाल सन् 2026 सम्ममा विकासशील मुलुकमा स्तरोन्नति हुने अवगत गराए। प्रधानमन्त्री ओलीले भ्रमणबाट वैदेशिक र राष्ट्रसंघसँगको सम्बन्ध सुदृढ हुनका साथै अति कम विकसित मुलुकको विकासको पक्षमा पैरवी भएको बताए। सम्मेलनका अवसरमा अति कम विकसित राष्ट्रहरूको समूहको बैठकलाई अध्यक्षता सहित सम्बोधन, विभिन्न साइडलाइट वार्ता र गोलमेज सम्मेलनमा आफ्नो नेतृत्व वकालत प्रतिबद्धताबारे सदनलाई प्रधानमन्त्री ओलीले जानकारी गराए।
सम्मेलनका विविध कार्यक्रमहरूमा गरेको सम्बोधनले औपचारिक विकास सहयोग लगायत सहुलियतपूर्ण अन्तर्राष्ट्रिय विकास सहयोग अति विपन्न मुलुकहरूका मात्र नभई अन्य विकासशील मुलुकहरूको दिगो विकास तथा जलवायु समस्या समाधानका लागि अत्यावश्यक रहेको सन्देश अन्तर्राष्ट्रिय समुदायमा प्रवाह गरिएको छ। यी कार्यक्रमहरूले नेपालको अति कम विकसित मुलुकहरूबाट स्तरोन्नति लगायत देश विकासको अठोट तथा विकास साझेदारीका प्राथमिकताहरू मुखरित गर्ने अवसर प्रदान गरेका छन्। सम्मेलनका क्रममा बहुसरोकारवालाहरू सम्मिलित विकास सहयोग सम्बन्धी गोलमेज बैठकको सहअध्यक्षता तथा अति कम विकसित देशहरूको उच्चस्तरीय बैठकको अध्यक्षताले नेपाल अन्तर्राष्ट्रिय मञ्चमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार र सक्षम मुलुक रहेको सन्देश प्रवाह गरेको छ।
सम्मेलनका अवसरमा भएका भेटवार्ताहरूले नेपालको बहुपक्षीय तथा द्विपक्षीय सम्बन्ध सुदृढ गर्न सहयोग पुर्याएका छन्।
सम्मेलनको अघिल्लो दिन प्रधानमन्त्री ओलीले नागरिक समाजको भेलालाई सम्बोधन गरी सशक्त नागरिक समाजको खबरदारी पूर्ण भूमिकाको लागि आह्वान गरेको जानकारी गराए। नेपालले नागरिक समाजका लागि लोकतान्त्रिक र उदार व्यवस्था लिएको पनि प्रधानमन्त्री ओलीले अवगत गराएका थिए। सम्मेलनका अवसरमा प्रधानमन्त्री ओली र स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष पेद्रो सान्चेज बीच द्विपक्षीय भेटवार्ता भएको थियो। भिजिट भिसा प्रकरणमा संसदीय समितिको माग गर्दै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई प्रतिपक्ष दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदले उठेर विरोध जनाएका थिए। सभामुख घिमिरेले सांसद मनिष झालाई बोल्ने समय दिएका थिए। सांसद झाले यो सरकार नढोलोस् भनी केही महिना अघि भनेको उल्लेख गर्दै कुलिङ अफ पिरियडका बारेमा सभापतिले संसदमा प्रस्ताव गरेको भन्दा फरक विषय पारित हुनु दुखद भएको बताए।
जुन कुलिङ अफ पिरियडको बारेमा सदनमा रोस्टमबाट सम्बन्धित समितिका सभापतिज्यूले प्रस्ताव गर्नुभएको भन्दा निकै फरक र जुन मुद्दा सबैभन्दा गम्भीर र महत्त्वपूर्ण थियो त्यही मुद्दामा खेलखाडी भएर त्यसमा छेडखानी भएर यहाँ फरक आयो, फरक पास भयो र त्यसमा हामी हुन्छ हुँदैनौँमै अल्झियौँ, त्यसैमा बल्झियौँ र हामी ठगियौँ र पछि गएर थाहा पायो हामी सजिलै ठगिएका रहेछौँ। त्यस सम्बन्धी समिति, विशेष छानबिन समिति बन्दैछ भन्ने कुरा थाहा पायौँ। एउटा संसदीय अभ्यासमा त्यसमा हाम्रो सहमति र सहभागिता पनि रहनेछ, तर समिति बनाउने क्रममा सहभागी रहेका या गठबन्धनमा सहभागी दलहरूलाई दुईवटा कुरा सम्झाउन चाहन्छौँ। जुन दलसँग सम्बन्धित नेतामा औला उठेको थियो त्यही दलले त्यसको नेतृत्व नगर्ने भन्ने कुरा एक वर्ष अगाडि चलेको थियो यो सदनमा, तर आज त्यो अभ्यास बिर्सिँदै हुनुहुन्छ। जुन व्यक्तिमा औँला उठ्दैछ त्यो व्यक्तिको नाम जोडेर नै समितिको नाम बन्नुपर्छ भनेर हप्तौँसम्म तपाईँहरूले यहाँ विभिन्न किसिमको प्रपञ्च गर्नुभएको थियो। आज त्यो पनि दृष्टान्त बिर्सिनु भएछ, त्यो अब नाम जोडिँदैन भन्ने कुरा भयो।
राप्रपाका सांसद दीपक बहादुर सिंहले निजामती विधेयकमा कुलिङ अफ पिरियडको पनि संसदीय समिति बन्न लागेको उल्लेख गर्दै भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीदेखि तल्लो तहका कर्मचारी जोडिएकाले यस बारेमा छानबिन गर्न संसदीय समितिको माग गरे।
सम्मान्य सभामुखज्यू, सहकारी ठगी प्रकरणको पनि संसदीय छानबिन समिति बन्यो। निजामती विधेयक कुलिङ पिरियड काण्डको पनि संसदीय समिति बन्न गइराखेको छ। सभामुख महोदय, आज 41 दिनभन्दा बेसी भइसकेको छ सदन अवरोध भएको। यसरी जबरजस्ती दुई तिहाईको दम्बबाट सदन चलाउनु भएन भन्ने राप्रपाको माग छ। र भिजिट भिसामा सबैभन्दा ठुलो काण्ड भिजिट भिसामा माथिदेखि तलसम्मका प्रधानमन्त्रीदेखि लिएर तल्लो तहका कर्मचारी मुछिएको छ, त्यो दुर्गन्ध आइराखेको छ, संसारभरि नेपालीहरूको बदनामी भइराखेको यत्रो जल्दो बल्दो भिजिट भिसामा किन समिति, संसदीय समितिको छानबिन समिति गठन गर्नु भएन?
यस विषयमा किन संसदीय छानबिन समिति गठन नगरेको भनी प्रश्न गर्दै उनले राप्रपाले आजको बैठक बहिष्कार गर्ने बताए। त्यसपछि रासपा र राप्रपाका सांसदहरू बैठकबाट बाहिरिएका थिए। नेकपा माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेतले सरकार जाजरकोट भूकम्प पीडितहरूको पुनः स्थापना गर्ने उदासीन देखिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद बस्नेतले भूकम्पले भत्किएका घरहरूले वर्षाको समयमा थप जोखिम निम्त्याएको भए पनि सरकारले डीडीएको नाममा पुनर्निर्माण गर्न ढिलाइ गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। उनले भूकम्पले चर्किएका कुनै पनि घरहरू बस्न योग्य नरहेको उल्लेख गर्दै सबै प्रभावित घरहरूको पुनः निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक रहेको बताए।
जाजरकोट सहित भूकम्प प्रभावित जिल्लाका नागरिकहरू अझै अस्थायी टहरामा अत्यन्त कठिन र जोखिमपूर्ण जीवन बिताइरहेका छन्। बाढी, पहिरो र मौसमजन्य प्रतिकूलताले उनीहरूको पीडा झन गहिरिँदो छ। यही आषाढ 19 गते राति जाजरकोट कुसे गाउँपालिका 3 तर्पेनामा पहिरोले अस्थायी टहरामाथि ढुङ्गा खस्दा दुई दिदीबहिनी चन्द्रा बुढा र शर्मिला बुढाको निधन भएको दुःखद घटना हामी सबैको लागि गम्भीर चेतावनी पनि हो जस्तो लाग्दछ। सभामुख महोदय, मृतक चन्द्रा बुढा र शर्मिला बुढाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, भूकम्पले क्षतिग्रस्त बनाएका कच्ची घरहरू अझै उस्तै अवस्थामा छन्। वर्षातको कारण तिनको जोखिम बढिरहेको छ, तर सरकार डिडिएको नाममा पुनर्निर्माणको प्रक्रियामा ढिलाइ गरिरहेको छ, जुन दुखद र आपत्तिजनक पनि छ। वास्तविकता के हो भने चर्किएका कच्ची घरहरूको रेट्रोफिटिङ वा माइनर मर्मत व्यवहारिक छैन। यी घरहरू पुनः बसोबास गर्नको निम्ति निकै जोखिमयुक्त छन्। त्यसैले सबै किसिमका क्षतिग्रस्त कच्ची घरहरूको पुनर्निर्माण प्रक्रिया तत्काल अगाडि बढाउनु आवश्यक छ। यस सन्दर्भमा म सभामुख महोदय मार्फत सरकारसँग माग गर्न चाहन्छु, पुनर्निर्माणमा देखिएको ढिलासुस्ती अन्त्य गरियोस्, जोखिमयुक्त बस्तीहरूको सुरक्षित पुनर्स्थापना सुनिश्चित गरियोस् र भूकम्प पीडित नागरिकहरूको जीवन रक्षा र सम्मानजनक पुनर्स्थापनाको व्यवस्था गरियोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर सुनिल कुमार शर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
उनले भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माणमा देखिएको ढिला सुस्ती अन्त्य गर्न सभामुख मार्फत सरकारसँग माग गरे। नेकपा एमालेका सांसद किरण कुमार शाहले रौतहटमा जिउँदै इट्टा भट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमको जन्मकैदको फैसला उल्ट्याउने न्यायाधीशहरूमाथि तत्काल महाअभियोगको प्रक्रिया अघि बढाउनु पर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। रौतहटमा जिउँदै इट्टा भट्टामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका अफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको थियो। उक्त फैसला जिल्ला अदालतको जन्मकैदको फैसला उल्टाएर गरिएको थियो। अहिले जनमानसमा र सञ्चार माध्यममा उक्त फैसलालाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको उनले बताए।
रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमण्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। धन्यवाद।
उनले राजनीतिक भागबण्डामा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गरे। नेपाल चिकित्सक संघको आह्वानमा चिकित्सकहरूले आज देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। उपभोक्ता अदालतले चिकित्सकीय अभ्यास सम्बन्धी मुद्दामा गरेको कारबाहीको निर्णयप्रति असहमति जनाउँदै उनीहरूले आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका हुन्। संघले देशभरका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई यही असार 17 गतेदेखि कालोपट्टि बाँधेर सेवा दिन आह्वान गरेकोमा आजदेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेको हो। आन्दोलनका कारण बिरामीको बिचली भएको छ। बिरामीको उपचारमा लापरवाही गरेको भन्दै उपभोक्ता अदालतले पछिल्लो समय केही ग्रान्डी अस्पताल र चिकित्सकमाथि 57,19,000 रुपियाँ क्षतिपूर्ति सहित कारबाहीको फैसला गरेको थियो। यसैगरी हिमाल अस्पताल र त्यहाँ कार्यरत चिकित्सकलाई 1,45,00,000 रुपियाँ क्षतिपूर्ति तिराउने उपभोक्ता अदालतले फैसला गरेको थियो भने ओम अस्पताललाई 50,70,000 रुपियाँ तिर्नुपर्ने फैसला गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा 3 जनालाई नियुक्त गरेका छन्। न्याय परिषदले सिफारिस गरेका मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापालाई राष्ट्रपति पौडेलले सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गरेका हुन्। यसअघि सोमबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिले 3 न्यायाधीश सहित 1 न्याय परिषद सदस्यको नाम अनुमोदन गरेको थियो। न्याय परिषद सदस्यमा प्रस्तावित महेश कुमार नेपालको नाम पनि अनुमोदन भएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले भने न्यायाधीश नियुक्ति समावेशी नभएको भन्दै संसदीय सुनवाई समितिको बैठक बहिष्कार गरेको थियो। माओवादीको बहिष्कारका बावजुद पनि संसदीय समितिले 3 न्यायाधीशहरू र 1 न्याय परिषद सदस्यको नाम अनुमोदन गरेको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले समावेशी समानुपातिकताको मूल्यलाई उल्लङ्घन गर्दा संसदीय समिति बहिष्कार गरेको बताएका छन्।
माओवादी केन्द्रले सोमबार सिंहदरबारमा बसेको संसदीय समितिको बैठक बहिष्कार गरेको हो। बैठक बहिष्कारसँगै बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै उनले न्याय परिषदले संविधानको मूल्य मान्यता विपरीत न्यायाधीश नियुक्ति गरेको र कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियासँग छलफल गर्दा पनि कुनै माग सम्बोधन नभएपछि माओवादीले बैठक बहिष्कार गरेको बताए। उनले ठूलो त्याग र बलिदानबाट प्राप्त गरेको संविधानको कार्यान्वयन हुनुपर्ने माग गरे। संविधानको मूल मर्म भनेको समावेशी, समानुपातिकता र सामाजिक न्याय भएको उनको भनाइ छ। यसपटक न्याय परिषदले न्यायाधीश नियुक्ति गर्दा समावेशिताको मूल्यलाई उल्लङ्घन गरेको उनले आरोप लगाए। उनले योग्यता पुगेका पात्र हुँदाहुँदै समावेशितामा ध्यान नदिएको प्रति आपत्ति जनाए।
पटकको सिफारिस भयो, हामीले सुनाइ पनि गऱ्यौँ, हुजुरहरू पनि आए। सिफारिस हुनुभएका व्यक्तिहरू बारेको मेरो कुनै टिप्पणी होइन, तर सिफारिस गर्दा न्याय परिषदबाट गरिएको सिफारिस समावेशिताको मूल्यलाई एकदमै उल्लङ्घन गरिएको छ। किनभने पात्र नहुँदा त सम्भव नहुन पनि सक्थ्यो, योग्यता पुगेका पात्र हुँदाहुँदै कोटा खाली गरेर, एउटा कोटा खाली गरेर सिफारिस गरिएन। नगर्दाखेरि एउटा सबभन्दा उत्पीडित समुदायबाट आउन सक्ने व्यक्तिहरू आउन सक्नु भएन।
उनले समानुपातिक समावेशी मूल्यलाई अस्वीकार गर्नु भनेको कानूनको उल्लङ्घन भएको र कसैले पनि कानून उल्लङ्घन गर्न नमिल्ने बताए। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको बताएका छन्। सोमबार निर्मल निवासमा आफ्नो 80औं जन्मदिनको अवसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पूर्व राजा शाहले अहिले बाढी पहिरोको समय रहेको भन्दै यसबाट जोगिएर बस्न समेत आग्रह गरे। पूर्व राजा शाहले नेपालमा जन्मिएर मात्र नेपाली नहुने भन्दै उनले नेपाल नै आफूभित्र समाहित हुनुपर्ने र मात्रै नेपालको माया जाग्ने बताए।
बाढी, पहिरो, यस्तो सबै हुन्छ र पानीजन्य बिमारीहरू पनि हुन्छ। त्यसैले सबै दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनु र विचार गरेर बस्नु भन्ने मेरो आग्रह छ। आज जो जहाँबाट आउनु भएको छ सबैलाई मेरो हृदयदेखि।
पूर्व राजा शाहलाई जन्मदिनको शुभकामना दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तादेखि सर्वसाधारण निर्मल निवास पुगेका थिए। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकलाई बिना धितो ऋण उपलब्ध गराउने विषय पुनः चर्चामा आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बिना धितो ऋण सम्बन्धी कार्यविधि 2082 अन्तिम चरणमा पुगेको बताएको छ। मन्त्रालयले आइतबार त्यस विषयमा नेपाल वैदेशिक रोजगार व्यवसायी संघ लगायत अन्य सरोकारवालाहरूसँग छलफल गरेको छ। छलफलको अध्यक्षता गरेका श्रम मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारमा जाने विपन्न श्रमिकहरूले सहज र सरल तरिकाबाट ऋण पाएको अवस्थामा मिटर ब्याजीको पासोबाट बचाउन सकिने बताए। श्रम मन्त्री भण्डारीले कार्यविधि लागू भएमा नेपाल सरकारको बिना धितो ऋण उपलब्ध गराउने नीति अनुसार नै वैदेशिक रोजगारमा जानेले सहजै ऋण पाउने बताए। सामाजिक सुरक्षा कोषमा आबद्ध भएका ब्याङ्कहरूलाई प्राथमिकतामा राखेर काम गर्न भन्दै मन्त्री भण्डारीले ब्याङ्कहरूको पैसा नडुबोस् र सहज ऋण पाई विदेश जानेहरू मिटर ब्याजीबाट जोगिन भन्ने मुख्य उद्देश्य राखेको बताए। उक्त कार्यविधि अन्तर्गत खाडी मुलुक जानेहरूलाई कम्तीमा 2 लाख र युरोप जानेहरूलाई 5 लाख रुपियाँ उपलब्ध गराउन सकिने प्रावधान समेट्न खोजिएको बताइएको छ। छलफलमा नेपाल राष्ट्र ब्याङ्कका प्रतिनिधि सौरभ पोखरेलले आफ्नो तर्फबाट सहजीकरणका लागि पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाल ब्याङ्कर्स संघका प्रतिनिधि अनिल शर्माले मन्त्री भण्डारीको नेतृत्वमा श्रम मन्त्रालयले राम्रो कन्सेप्ट ल्याएको भन्दै यसलाई लागू गर्न ब्याङ्कहरूले पूर्ण सहयोग गर्ने बताए। श्रम सचिव डाक्टर कृष्णहरि पुष्करले विगत लामो समयदेखि यो कार्यविधि अड्किएर बसेको भन्दै यसलाई गति दिएर लागू गर्ने बताए। उनले विगतको अनुभवबाट पनि पाठ सिक्दै सहज र सरल तरिकाबाट ऋण उपलब्ध गराएर वैदेशिक रोजगारमा गएकाहरूले सहजै ऋण चुक्ता गर्ने बाटो अवलम्बन गर्ने भनाइ राखे। अब पालो आर्थिक खबरको। सरकारले भन्सार नियमावली संशोधन गरेको छ। सरकारले भन्सार नियमावलीलाई 16औं पटक संशोधन गर्दै एक्जिम कोड प्रदान गर्दा भन्सार विभागको नाममा राख्दै आएको 3 लाख रुपियाँ बराबरको जमानत सम्बन्धी व्यवस्थालाई हटाएको हो। अब जमानत राखेका पैठारीकर्ताहरूको ब्याङ्क जमानत फुकुवा हुनेछ। भन्सार विभागले हालै वाणिज्य ब्याङ्कहरूलाई एक पत्र लेख्दै ब्याङ्क तथा शाखाहरूमा विभिन्न पैठारीकर्ताहरूले निकासी पैठारी संकेत नम्बर एक्जिम कोड लिनका लागि राखिएको 3 लाख रुपियाँ बराबरको ब्याङ्क जमानत फुकुवा गरिदिन भनेको छ। भन्सार विभागले लेखेको पत्र कार्यान्वयनका लागि सहजीकरण गर्न भन्दै राष्ट्र ब्याङ्कसम्म पुगेको छ। खास गरी अर्थमन्त्री विष्णुप्रसाद पौडेलले एक्जिम कोड लिँदा राख्नुपर्ने धरौटी हटाउने घोषणा बजेट मार्फत गरेका थिए। सोही अनुसार नियमावली संशोधन गरेर कार्यान्वयनमा लगिएको हो। भन्सार विभागका अनुसार करिब 15,000 एक्जिम कोड जारी भइसकेको छ। एक्जिम कोड अन्तर्राष्ट्रिय स्तरमा व्यापार गर्नका लागि प्रयोग गरिने अनुमति पत्र हो। आयात तथा निर्यात गर्दा यसको प्रयोग गर्ने गरिएको छ। नेपालले 161वटा मुलुकसँग वैदेशिक व्यापार गर्दै आएको छ, जसमध्ये 37वटा मुलुकसँग व्यापार नाफा र 124वटा मुलुकसँग व्यापार घाटाको अवस्था रहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले वैदेशिक व्यापार गरेका मुलुकमध्ये अफगानिस्तानसँग सबैभन्दा धेरै व्यापार नाफाको अवस्था रहेको छ भने भारतसँग सबैभन्दा धेरै व्यापार घाटाको अवस्था छ। चालु आर्थिक वर्षको 11 महिना अर्थात् जेठ मसान्तसम्मको वैदेशिक व्यापारमा नेपालले अफगानिस्तानबाट 4,25,20,000 रुपियाँ बराबरको वस्तु आयात गरेको थियो भने 74,18,36,000 रुपियाँको वस्तु अफगानिस्तान निर्यात गरेको थियो। त्यस्तै नेपालले Denmark, Russia Federation, Romania, Lao People's Democratic, Iceland, New Caledonia, Maldives, Yemen, Malta, Croatia लगायतका 37वटा मुलुकमा नाफाको वैदेशिक व्यापार गरेको छ। नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको रिले अनसन जारी रहेको छ। रत्न पार्कमा 21 दिनदेखि नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिको रिले अनसन जारी राखेको हो। उनीहरूले सुनमा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्दै आएका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सुन चाँदीमा विलासिता कर र 13% भ्याट लगाउने बताएको छ। समितिले यसले व्यवसायीहरूलाई धेरै मर्का पर्ने बताएको छ। उनीहरूले कानून बमोजिम नगद सरह सम्पत्तिको व्यवस्था कार्यान्वयन गर्न हिरा जहरातमा पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न, कोटा प्रणाली खारेज गरी 25, 50 र 100 ग्रामका सुनका टुक्राहरू प्यान नम्बर र कर चुक्ताको आधारमा गहना उत्पादन तथा कालीगढ र आम व्यवसायीहरूले आफ्नै क्षेत्रमा सहज रूपमा खरिद गर्ने व्यवस्था गर्न माग गरेका छन्। उपभोक्ता, कर्मचारी, कालीगढ तथा व्यवसाय मैत्री ऐन कानून निर्माण गर्न माग गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। इजिप्टका विदेश मन्त्री बद्र अब्डेलाटी र मध्यपूर्वका लागि अमेरिकी विशेष दूत स्टिभ विटकफले फोन वार्तामा गाजा युद्धविराम वार्ताको विकासक्रमबारे छलफल गरेका छन्। इजिप्टको विदेश मन्त्रालयले भनेको छ कि दुवै पक्षले सहमतिमा पुग्न सम्बन्धित पक्षहरूबीच अप्रत्यक्ष बैठकहरू आयोजना गर्ने तयारीबारे छलफल गरेका छन्। फोन वार्ताको क्रममा अब्डेलाटीले युद्धविराम भएपछि गाजाको प्रारम्भिक पुनर्लाभ र पुनर्निर्माणमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारीबारे सम्बोधन गरे। आफ्नो तर्फबाट विटकफले गाजामा युद्धविरामलाई सहज बनाउन इजिप्टको निरन्तर प्रयास र यस क्षेत्रमा सुरक्षा र स्थिरतालाई समर्थन गर्ने भूमिकाको प्रशंसा गरे। अब पालो खेलकुद खबरको।
राष्ट्रपति रामचन्द्र पौडेलले दक्ष खेलाडी उत्पादनमा सबैको ध्यान जान जरुरी रहेको बताएका छन्। सोमबार राष्ट्रपति भवन शीतल निवासमा एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप जितेको नेपाली क्रिकेट टोलीलाई स्वागत गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालीहरूमा बढ्दो क्रिकेट खेलप्रतिको क्रेज र पछिल्लो समय नेपाली खेलाडीहरूले पाएको सफलता प्रशंसनीय र खुसी तुल्याउने खालको रहेको बताए। परम्परागत खेललाई परिष्कृत विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउन सके देशको इज्जत र प्रतिष्ठा बढाउन सकिने खेलाडीले थप कृतिमान पनि राख्न सक्ने जिकिर गरे। देशभित्रै बढीभन्दा बढी पूर्वाधार प्रतियोगिता र प्रशिक्षण बढाएर देश विदेशमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादनमा ध्यान दिनुपर्ने बताए। एसीसी पुरुष अन्डर 16 इस्ट जोन कप जितेको नेपाली क्रिकेट आइतबार साँझ स्वदेश फर्किएको हो। गत शनिबार सम्पन्न खेलमा नेपालले सिंगापुरलाई 2 विकेटले पराजित गर्दै उपाधि जितेको थियो। यसअघि नेपालले सन् 2017, 2019, 2023 मा उपाधि जितेको थियो। अन्तिममा मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा स्पेन भ्रमणका उपलब्धिबारे संसदलाई जानकारी, विकास साझेदारीका प्राथमिकता मुखरहित भएको उल्लेख। उपभोक्ता अदालतको निर्णय विरुद्ध देशभरका चिकित्सक आन्दोलित, अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द हुँदा बिरामीहरूको बिचल्ली। संसदीय सुनवाई समितिबाट अनुमोदन भएसँगै सर्वोच्च अदालतको न्यायाधीशमा 3 जना नियुक्त, 1 जना न्याय परिषद सदस्यको नाम पनि समितिबाट अनुमोदन। पूर्व राजा ज्ञानेन्द्र शाहले निर्मल निवासमा सर्वसाधारणसँग मनाए जन्मदिन, अहिले नेपाल र नेपालीका लागि प्रार्थना गर्ने समय भएको प्रतिक्रिया। र वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरूलाई बिना धितो ऋण उपलब्ध गराउने विषयमा छलफल, खाडी जानेलाई 2 र युरोप जानेलाई 5 लाख ऋण दिने प्रावधान राखिने। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।